नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट, आर्थिक संवाद लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना निर्माण गर्ने वर्षौंको योजना हालसम्म पनि योजनामै सीमित छ। 2040 सालमा नै भू बनोटको परीक्षण सुरु गरी धेरै कम्पनीले काम सुरु गर्दै छाड्दै गए। पछिल्लो समयमा चिनिया कम्पनी थ्री गर्जेससँगको प्रारम्भिक सम्झौतापछि पनि आयोजना बन्नेमा सुदूरपश्चिमवासी अझै विश्वस्त हुन सकेका छैनन्। कार्यक्रम सुरु गरौँ यो रिपोर्टबाट। पश्चिम सेती जलविद्युत परियोजना निर्माणमा अन्यल हुँदा यो परियोजना एकादेशको कथा बन्न सक्ने भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। सुदूरपश्चिमको आर्थिक विकासको मेरुदण्डको रूपमा लिइएको पश्चिम सेती जलविद्युत आयोजनामा राज्यबाट ठोस पहल नभएको भन्दै स्थानीयले गुनासो गरेका छन्। यो आयोजना बने लोड सेडिङको मार खेपिरहेका जनतालाई अधिकतम लाभ र राहत दिने मात्र होइन, वर्षौंदेखि पिछडिएका राज्यको मूलधारबाट समेत उपेक्षित जनतालाई लाभ पुग्ने थियो। तर आयोजनाको विषयमा कुनै टुङ्गो नलाग्दा दुखित भएको बताउनुहुन्छ डडेलधुरा लाटामाण्डौका प्रेमबहादुर बलायर।
पश्चिम सेतीको बारेमा अहिले 30 वर्ष जति भइसक्यो होला हजुरको। अहिले इन्डियाले बनाउँछ, आफूलाई जाने 6 वर्षको बिजुलीको लागि भन्ने सुनेको थिएँ, त्यसपछि मात्र नेपाललाई दिने। अनि त्यसपछि चाइनाले म बनाउँछु भन्ने सुनेको थिएँ, त्यो बनाउने कहिले हुन् कहिले।
2040 सालमा भू बनोटको परीक्षण सुरु गरी विभिन्न समयमा विभिन्न कम्पनीहरूले काम गर्दै छाड्दै गरे। 1994देखि Australian company Snowy Mountain Hydraulic स्किमले रोजगारी सृजना, स्थानीय सम्भावनाको उपयोगका साथै सेवा सुविधा प्रवर्धन तथा संरक्षण, अर्थतन्त्रलाई बलियो बनाउन विद्युत बिक्री र आम्दानीको माध्यम, आकर्षक पर्यटन गन्तव्य, अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार निर्माण समेत गर्ने गरी जिम्मा पाएको थियो। उक्त कम्पनीले 16 वर्षसम्म पनि पश्चिम सेती बनाउन नसक्दा निराश बनेका सो क्षेत्रका स्थानीयवासीहरू थ्री गर्जेससँगको प्रारम्भिक सम्झौतापछि पनि विश्वस्त हुन सकेका छैनन्। कार्यान्वयनको प्रक्रिया र पर्खाई अत्यन्त निराशाजनक रहेको स्थानीय व्यवसायी गणेश दत्त भट्ट बताउँछन्। उनी भन्छन्, हल्लै हल्लाले 30 वर्ष गइसक्यो, हाम्रो त जुनी नै बित्ने भयो।
यस क्षेत्रले दुई दुई पटक दुई दुईटा प्रधानमन्त्री पायो, गृहमन्त्री पायो, तर यो ठाउँको लागि यो विद्युत आउनै पर्छ भनेर ठोस हिसाबले कोही पनि लाग्न सकेनन् र यो हुनै सकेन। किन अगाडि बढेन, यो राज्यले हेर्नुपर्ने कुरा हो। यसमा कुनै पार्टीले कुनै व्यक्तिले ध्यान दिए जस्तो लागेन।
निर्माणका लागि उचित र उपयुक्त वातावरण सिर्जना गरी राजनीतिक नाफा घाटा नहेरी विवादरहित ढङ्गले काम गर्नुपर्ने माग स्थानीयको छ। डोटीका वृद्ध स्थानीय जयबहादुर कठायत यस्ता आयोजना कार्यान्वयनमा आए रोजगारीका लागि युवा विदेश जानु नपर्ने बताउनुहुन्छ।
नोकरी बन्थ्यो, सब कुरा राम्रो हुन्थ्यो हजुरको, अब विकास हुन्थ्यो, अब बिजुली राम्रोसँग आउँथ्यो, सबै कुराहरू राम्रो हुन्थ्यो नि हजुरको।
750 मेगावाट जलविद्युत उत्पादन र सिँचाइको पूर्वाधार समेत निर्माण हुने भनी 3 दशकदेखि पश्चिम सेतीको चर्चा चलाउँदै आइएको छ। तर राज्यको स्पष्ट नीति र विकास गर्ने इच्छा शक्ति नहुँदा यस क्षेत्रकै मुहार फेरिने आयोजना बन्न नसकेको बताउनुहुन्छ उद्योग वाणिज्य संघ डोटीका अध्यक्ष नरेन्द्र खड्का। नेपाल विज्ञापन संघ आनले वर्षौंदेखि माग गर्दै आएको क्लिन फिड लागू गर्न सरकार तयार देखिएको छ। क्लिन फिड लागू भएमा नेपाली आकाशमा विदेशी च्यानलबाट प्रसारित विज्ञापन रोकिनेछ भने नेपाली विज्ञापनको बजार दोब्बर हुने जनाइएको छ। सूचना तथा संचार मन्त्री शेरधन राईले नेपाल विज्ञापन संघ आनले माग गर्दै आएको क्लिन फिड लागू गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। संघको आइतबार राजधानीमा सम्पन्न 23औं वार्षिक उत्सव एवं 16औं साधारण सभामा मन्त्री राईले छिट्टै क्लिन फिड लागू हुने बताउनु भएको हो। मौलिक विज्ञापनमा ध्यान दिनुपर्नेमा जोड दिँदै उहाँले डबिङ विज्ञापन प्रयोग पनि हटाइने बताउनुभयो।
र छिट्टै क्लिन फिड लागू गर्ने निष्कर्षमा हामी पुगेका छौँ र त्यो लागू हुन्छ, किनभने हाम्रो संविधानको चाहिँ मूल आधारभूत जगले त्यही निर्देशित गर्छ। हामी यसबाट अब दायाँ बायाँ हुनुपर्ने वा कसैबाट प्रभावित हुनुपर्ने वा कसैको दबावमा परेर खुम्चिनु पर्ने अवस्थामा हामी यति बेला छैनौँ।
संघका अध्यक्ष सन्तोष श्रेष्ठले क्लिन फिड लागू भएपछि हालको विज्ञापन बजार दोब्बरले बढ्ने बताउनुभयो। खुम्चिदो अवस्थामा रहेको नेपाली विज्ञापन बजारलाई यो अवधारणा लागू भएपछि धेरै राहत मिल्ने र विदेशी विज्ञापनको प्रयोग बन्द हुने उहाँले बताउनुभयो।
चाँडै नै यो क्लिन फिड जुन विदेशी विज्ञापनहरू जुन खुल्ला रूपमा चाहिँ नेपालको आकाशमा डिफ्रेन्ट विदेशी च्यानलहरूबाट जुन अहिले हामीले हेरिरहेछौँ डिफ्रेन्ट टेलिभिजनहरूबाट, त्यो बन्द हुनेछ।
कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव डाक्टर सोमलाल सुवेदी, उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठ, आनका पूर्व अध्यक्ष निर्मलराज पौडेल, मिडिया सोसाइटीका सचिव मदन लम्साल लगायतले विज्ञापन बजारको विकासका लागि चालिनुपर्ने कदमका विषयमा मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा आनले नेपाल मिडिया सोसाइटी, चलचित्र प्राविधिक संघ, चलचित्र कलाकार संघका नवनिर्वाचित पदाधिकारीलाई सम्मान गरेको थियो। कार्यक्रम अर्थ र व्यापारमा पुनः स्वागत छ। अब पालो छ संवादको। नेपाली आकाशमा प्रसारित भारतीय सहित विदेशी च्यानलबाट विभिन्न कार्यक्रमसहित विदेशी विज्ञापन प्रसारण हुँदै आएका छन्। तर केही महिनाभित्रै विदेशी विज्ञापन प्रसारणमा रोक लगाउने गरी सरकारले क्लिन फिड लागू गर्ने जनाएको छ। वास्तवमा क्लिन फिड के हो, यो किन आवश्यक छ, यो लागू भएपछि फाइदा चुनौतीका विषयमा केन्द्रित रही नेपाल विज्ञापन संघ आनका अध्यक्ष सन्तोष श्रेष्ठसँग सहकर्मी रमेश ढकालले गर्नुभएको कुराकानी अबको पालोमा।
हामी कुराकानी गर्न गइरहेका छौँ नेपाल विज्ञापन सङ्घका अध्यक्ष सन्तोष श्रेष्ठज्यूसँग। सन्तोष सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद रमेश।
तपाईँहरूले लामो समयदेखि उठाउँदै आउनुभएको क्लिन फिड, तपाईँहरूको चाहिँ नेपाल विज्ञापन सङ्घले धेरै अगाडिदेखि एकसूत्रीय रूपमा चाहिँ यो माग उठाउँदै आइरहेको छ। के हो यो क्लिन फिड, यसबारेमा अलिक विस्तृत रूपमा बताइदिनुहोस् न।
यस्तो रमेश, यसो हामीले नेपाल विज्ञापन सङ्घले विगत भयो होला झन्डै झन्डै 7-8 वर्षदेखि नै क्लिन फिड लागू गर्नु पर्यो भनेर गभर्मेन्टलाई चाहिँ लबिङ एडभोकेसी गरिरहेको र अहिले आएर चाहिँ यो क्लिन फिड झन्डै झन्डै अब गभर्मेन्टबाट चाहिँ लागू हुन्छ कि भन्ने प्रोसेसमा र अनि हामीले पनि बढी पोजिटिभली एक्सपेक्ट गरिरहेको र चाँडै लागू हुन्छ भनेर गभर्मेन्टका ब्युरोक्रेट्सबाट अथवा चाहिँ सञ्चार मन्त्रीज्यूबाट पनि त्यो पब्लिकली एनाउन्स भइरहेको भएको हुनाले अलिकति यो क्लिन फिडको बारेमा चाहिँ यो सरगर्मी अलिक बढे जस्तो लाग्छ।
विज्ञापन रहित विदेशी च्यानलको प्रसारण होइन त क्लिन फिड भने?
रियालिटीमा क्लिन फिड भनेको चाहिँ तपाईँको आउँछ एकदम एकदम क्लिन फिड भने जस्तो कि एउटा टेलिभिजनमा हामीले हेर्दाखेरि जुन अहिले हेरिरहेको छौँ नेपाली टेलिभिजनहरूमा, के अरे सरी विदेशी च्यानलहरू जुन चाहिँ खुल्ला आकाशबाट जुन हाम्रो घर घरमा केबलबाट अथवा डिसहोमबाट जुनसुकै माध्यमबाट आइरहेको छ, त्यो चाहिँ एड फिड हो।
हजुर,
अहिले एड फिड, फिड भनेको साँच्चीकै भन्दाखेरि खुवाउनु हो, नेपालीमा सिधा मिनिङ भन्दाखेरि फिड भनेको खुवाउनु, एड फिड, एड खुवाइरहेछ।
क्लिन फिड भनेर चाहिँ स्वच्छ खुवाउनु पर्यो।
क्लिन फिड भने चाहिँ क्लिन फिड भने चाहिँ क्लिन, नो एडभर्टिजमेन्ट भन्न खोजेको हो, विदाउट एड विदेशी च्यानलहरूको हकमा मात्रै। यो नेपाली टेलिभिजन अथवा नेपाली च्यानलहरू लागु हुने होइन। यो क्लिन फिड चाहिँ विदेशी च्यानलहरूले विदाउट एड जस्ट कन्टेन्ट मात्रै एयर गर्नु पर्ने जुन छ त्यो चाहिँ हामीले डिमान्ड गरेर हो, जसलाई हामी clean feed without ad feed गर अथवा एड नभएको कन्टेन्ट मात्रै चाहिँ एयर गर्न पाउँछस् भनेर हामीले चाहिँ त्यो व्यवस्था हुनु पऱ्यो र त्यो व्यवस्था भयो भने एड र मिडिया सेक्टरलाई धेरै राम्रो हुन्छ भनेर गभर्मेन्टलाई एडभोकेसी गरिरहेको अवस्था हो।
यसले तत्काल फाइदा पुर्याउने चाहिँ के के फाइदा पुर्याउँछ? हाम्रो विज्ञापन बजार त बढ्ला, अनि अरू नेपाली च्यानलहरूमा यसको कस्तो प्रभाव पर्छ?
यस्तो छ, जस्तो कि अल्टिमेट बेनिफिट भनेको चाहिँ नेपाली मिडिया इन्डस्ट्रीलाई नै हो। हुन त हामी मिडिया इन्डस्ट्रीको एज अ ब्रिजको रूपमा हामी काम गर्छौँ, एडभर्टाइजर्स र मिडिया इन्डस्ट्रीको बिचमा बस्ने हामी चाहिँ एडभर्टाइजिङ एजेन्सीहरू भयो, कम्युनिकेसनका एक्सपर्टहरू होइन। यसले सिधै इमिडिएट यसलाई चाहिँ पोजिटिभ इम्प्याक्ट भनौँ। जस्तो अहिले भनौँ न हामीले 5 अरब प्लसको विज्ञापन बजार भनिरहेको छौँ, तैपनि यो लास्ट इयरको यो एउटा दुईवटा कारणले गर्दाखेरि, भूकम्प र यो ब्लकेडको कारणले गर्दाखेरि अलिकति घटिरहेको हो र टुवर्ड्स नर्मलतिर गइरहेको बजार हो अहिले। त्यसमा झन्डै झन्डै 50% जति त इमिडिएट बढ्ने देख्छौँ हामी तुरुन्त एक वर्षभित्रमा। त्यो भनेको पनि अरबौँको ट्रान्जेक्सन बढ्छ होइन। जुन विदेशी च्यानलहरूबाट चाहिँ विदेशी विज्ञापनहरू बन्द भयो भने त्यो मल्टिनेसनल कम्पनीहरूले मोस्टली उहाँहरूले चाहिँ नेपाली टेलिभिजन च्यानलहरूबाट नै त्यो एड गर्नुपर्ने बाध्यता हुन्छ। उहाँहरूको चाहिँ एड यदि उनीहरूको प्रोडक्ट सर्भिसहरूको बारेमा अवेर गराउने हो र नेपाली मार्केटमा चाहिँ प्रमोट गर्ने हो भने त्यो नेपाली टेलिभिजन च्यानलहरूबाट गर्नुपर्ने हुन्छ। त्यो हुने बित्तिकै बजेट अथवा चाहिँ यो एड बजेट बढ्ने भयो टेलिभिजन इन्डस्ट्रीको। अनि त्यसमा हामी पनि एज अ ब्रिजमा बस्ने हामीलाई पनि बेनिफिट त यसै पनि हुने भयो। त्यो बाहेक अब धेरै चाहिँ स्टेक होल्डरहरू छन् जो बेनिफिट हुनसक्छ। जस्तो नेपालमै भनौँ न एडहरू बन्ने ट्रेन्डहरू बढ्न थाल्छ, त्यो भयो भने नेपाली कलाकारहरूको चाहिँ रोजगारी बढी पाउने भयो, यहीँको रिसोर्स पर्सनहरू बढी युज हुने भयो प्रोडक्सनमा पनि होइन, अथवा इयरिङमा इन्डस्ट्रीकै चाहिँ मिडिया इन्डस्ट्रीकै यदि राम्रो हुँदै गयो भने त्यहाँ पनि फेरि उनीहरूको क्वालिटी अफ कन्टेन्ट हुन्छ नि, प्रोग्रामको क्वालिटी चाहिँ त्यो इन्हान्स हुने भयो, अलिकति इन्कम बढी हुन थाल्यो भने, अथवा जस्तो मिडियाको अलिकति इन्कम बढ्यो भने अभियसली त्यो चाहिँ त्यो पैसा प्रोग्राम प्रोडक्सनमा चाहिँ इन्भेस्ट भयो भने त्यसले पनि रिफ्लेक्ट गर्छ, पोजिटिभ इम्प्याक्ट पार्छ। यस्तै कुराहरूको लागि नै हामीले क्लिन फिडको लागि एडभोकेसी गरेर।
नेपाली मार्केटले त्यो सबै इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूको एड त्यो मार्केटलाई क्याच गर्न सक्छ?
यस्तो छ, नेपाली हामीले जस्तो क्लिन फिड खोजिरहेको भनेको हाम्रो आफ्नै टेरिटोरीमै हो होइन। यो हाम्रो आकाशमा विदेशी आकाशबाट सिधै चाहिँ विदेशी एडहरू चाहिँ आउनु पाउनु भएन भन्ने नै हो। त्यो भएर यो लक्षित भनेको हामीले हाम्रो आफ्नो टेरिटोरीमा हो, हाम्रो देशको जुन लोकेसन छ, जति एरिया छ, त्यो एरियाभित्र चाहिँ नेपाली टेलिभिजनबाट मात्रै एड प्रमोट गर्नु पाउनुपर्छ भन्ने किसिमको मान्यतामा चाहिँ हामी अगाडि बढिरहेको हो। त्यो भएर जस्तो मल्टिनेसनल कम्पनीहरूले एड गर्नु पर्यो भने जब हामी क्लिन फिड भनौँ, गभर्मेन्टले क्लिन फिड एडप्ट गर्यो भने के हुन्छ भन्दा विदेशी च्यानलहरूमा जुन हामी अहिले निर्बाध रूपमा चाहिँ विदेशी एडहरू हेरिरहेछौँ होइन, डिफ्रेन्ट कन्ट्रीबाट आउने च्यानलहरूमा घर घरमा बसी बसी त्यो बन्द हुन्छ। त्यो बन्द हुने बित्तिकै नेपाली मार्केटमा यदि मल्टिनेसनलले प्रमोट गर्नु पर्यो भने त टेलिभिजन नेपाली टेलिभिजनमै जानुपर्ने हुन्छ, भने त्यो नेपाली टेलिभिजनमा चाहिँ त्यो एड बजाउनै पर्ने हुन्छ। भएपछि के भयो भन्दा नेपाली टेलिभिजनको र हाम्रो भनौँ न एडभर्टाइजिङ एजेन्सीहरूको चाहिँ अथवा समग्र एड इन्डस्ट्रीको र मिडिया इन्डस्ट्रीको व्यापार चाहिँ बढ्ने भयो। त्यो बढ्दाखेरि धेरैले रोजगारी सिर्जना त्यसमा चाहिँ इन्भल्भ भएका धेरै मान्छेहरूले चाहिँ भनौँ न इन्कम लेभल बढ्ने भयो, त्यो नै हो।
अहिले चाहिँ भनौँ न विदेशी च्यानलहरूमा मल्टिनेसनल कम्पनीहरूले पनि पुरा वर्ल्ड वाइड एउटै एड नबनाए पनि रिजनल एड बनाइरहेछन् होइन। कति नेपालको इन्डियन च्यानलहरूमा प्रसारण हुने एडहरू त रिजनल एड हो। अब त्यसको ठाउँमा चाहिँ अब पुरै नेपाली एडै बन्ने भयो त त्यस।
यस्तो छ, दुईवटा कुरा छ, एउटा चाहिँ डब एडको कुरा भयो, अर्को क्लिन फिडको कुरा भयो। तपाईँले भन्नुभएको चाहिँ रिजनल एड पनि क्लिन फिड लागू हुँदैमा उनीहरूले विदेशमा बनाएको अथवा विदेशी मोडल राखेको त्यो एड जाँदैन भन्ने होइन। क्लिन फिडमा चाहिँ जस्ट इयर गर्दाखेरि त्यो टेलिभिजनबाट नेपालमा निर्बाध रूपमा चाहिँ एड आउँदैन, विदेशी एड आउँदैन। तर त्यही एड मल्टिनेसनल कम्पनीले नेपाली टेलिभिजनमा डब गरेर फेरि यहाँबाट एयर गर्न चाहिँ सक्छ, त्यो गर्न सक्छ। त्यो भनेको मतलब डब एड जसरी अहिले बजिरहेछ होइन, अमिताभ बच्चनले नेपाली बोलिरहेछन्, शाहरुख खानले नेपाली बोलिरहेछ, अथवा इङ्ग्लिसमै जाला कति रिजनल एडहरू होइन, त्यो एड नेपाली टेलिभिजन च्यानलबाट चाहिँ जान्छ। विदेशी टेलिभिजन च्यानलबाट जुन अहिले गइरहेको थियो भने त्यो ठप्प हुन्छ। त्यसको मतलब नेपाली टेलिभिजनमा डब एड जान सक्छ। डब एडको स्टोरी अर्को हो। हुन त नेपाली हाम्रो चाहिँ विज्ञापन सङ्घले डब एडलाई पनि निरुत्साहित गर्नको लागि लबिङ गरिरहेछ अथवा यसलाई चाहिँ कम्प्लिटली ब्यान गर्नुपर्छ। नेपालमा प्रमोट गर्ने हो भने मल्टिनेसनल कम्पनीले नेपाली एड नै प्रोडक्सन गर्नुपर्छ हाम्रै नेपाली चाहिँ एजेन्सीहरूबाटै, र त्यो प्रोडक्सन गरेको नेपाली नितान्त एकदमै नेपाली एडलाई नै नेपाली टेलिभिजनबाट पठाउनुपर्छ भनेर दुइटै कुराहरू गरिरहेछौँ, डब एड ब्यान गर्ने कुरा र क्लिन फिड लागू गर्ने कुरा। त्यो डब एड र क्लिन फिड चाहिँ फरक फरक कुरा हो।
हजुर, अरू कहाँ विदेशीतिर कस्तो व्यवस्था लागू भइरहेको छ यस्तो, कुन कुन देशमा चाहिँ यो क्लिन फिड प्रसारण भइरहेको छ?
यो क्लिन फिड साउथ एसियाको कुरा गर्दा धेरै टाढा नजाउँ, साउथ एसियाको कुरा गर्दा चाहिँ अहिले बङ्गलादेश र श्रीलङ्कामा चाहिँ यो प्र्याक्टिस लागू गरिरहनु भएको छ उहाँहरूले होइन।
हजुर हजुर
श्रीलङ्का र बङ्गलादेशको हामीले पनि स्टडी गरिरहेछौँ, विज्ञापन सङ्घले पनि त्यस्तै मोडलमा पनि जान सक्छौँ भनेर स्टडी गरिरहेछौँ। र अहिले गभर्मेन्टले जुन क्लिन फिड कमिटी भनेर फर्मेसन गरेको छ लास्ट इयर, उहाँहरू त्यो कमिटी मेम्बरहरू पनि अवेर हुनुहुन्छ, स्टेक होल्डरहरू हुनुहुन्छ त्यो कमिटीमा, सञ्चार मन्त्रालयले नै चाहिँ फर्मेसन गरेको कमिटीमा, त्यस्तो हो।
हजुर। अनि विदेशी च्यानलहरू चाहिँ यो बिना विज्ञापन प्रसारण गर्ने प्रविधि चाहिँ कतिको सहज छ उनीहरूको लागि? यो सबै च्यानलले यो अप्लाई गर्न सक्छन्?
एकदमै राम्रो क्वेसन गर्नुभयो। यो कस्तो छ भने एउटा त हाम्रो टेरिटोरीभित्र हाम्रो भनौँ न यो सार्वभौम सम्पन्न देश भइसकेको कारणले गर्दाखेरि हाम्रो डिसिजन लागू हुन्छ। त्यो कारणले गर्दा गभर्मेन्टले चाह्यो भने क्लिन फिड अथवा विदाउट एड चाहिँ टेलिभिजन सिग्नल दिने हो भने ओके, होइन भने हामी त्यो सिग्नल लिन सक्दैनौँ अथवा लिँदैनौँ भन्न सक्ने राइट नेपाल गभर्मेन्टको छ। त्यो अर्थमा यदि कसैले चाहँदैन सपोज होइन, एड फिड जुन अहिले भइरहेछ यो नै खोजिरहेको छ भने नेपाल गभर्मेन्टले त्यसलाई ब्यान गर्न सक्छ। क्लिन फिड लागू भइसकेपछि तपाईँहरूले यो कुनै पनि हालतमा चाहिँ एड फिड गरिरहनु पाउँदैन भनेपछि त्यो च्यानल स्वतः बन्द हुनसक्छ। अर्को यदि उहाँहरूले क्लिन फिड अरू कन्ट्रीमा पनि त भइरहेछ, जस्तो कि श्रीलङ्का र बङ्गलादेशमा पनि त डिफ्रेन्ट मल्टिनेसनल च्यानलहरू चाहिँ विदेशी च्यानलहरू त्यहाँ पनि त्यहाँ छ, हेर्न पाइन्छ। कतिले चाहिँ क्लिन फिड नै दिन्छ भनेको त कन्टेन्ट मात्रै राखेर एयर गरेर हुन्छ। त्यसको लागि हुनसक्छ उहाँहरूसँग त्यो प्रविधि अलिक ठुल्ठुलो च्यानल मल्टिनेसनल च्यानलहरूसँग त्यो प्रविधि हुन्छ, सानो च्यानल त हुँदैन मल्टिनेसनल च्यानलहरू। त्यो प्रविधि एडप्ट गरेर उहाँहरूले क्लिन फिड नै चाहिँ फालिरहेको हुन्छ आकाशबाट, सेटेलाइटबाट। त्यो हामीले यहाँ डाउनलिङ्क गरेर चाहिँ यहाँको चाहिँ डिस्ट्रिब्युटरहरूले अथवा चाहिँ केबल प्रोभाइडरहरूले त्यो चाहिँ हाम्रो घर घरमा पुर्याउने हो। त्यही भएर एउटा चाहिँ कसैले मानेन भने गभर्मेन्टले त्यसलाई ब्यान गराउन सक्छ। अर्को भनेको मान्नलाई उनीहरूसँग प्रविधि छ, त्यो डेभलप भइसकेको छ र उहाँहरूले चाह्यो भने क्लिन फिड नै एयर गर्न सक्नुहुन्छ मल्टिनेसनल च्यानलहरूले।
हजुर, अनि एकातिर विदेशी च्यानलहरू चाहिँ पुरा प्रोग्राम कन्टेन्ट मात्रै आउने होइन, अनि सबै क्लिन फिड हुने, अनि हाम्रो च्यानलहरूमा चाहिँ झन् विज्ञापन बढेर अनि भ्युवरसिप फेरि त्यता डाइभर्ट हुने हो कि?
त्यो एकदमै यो कुरामा हामी पनि वरिड छौँ रमेशजी। जस्तो विदेशी च्यानलमा चाहिँ अहिले नै एड आइरहेको, एड फिडिङ हुँदाखेरि पनि भ्युवर्स राम्रै छ,
अहिले पनि कति त जस्ट 2 मिनट भनेर होइन।
क्युटोनहरू आइरहेको हुन्छ होइन।
हजुर हजुर
अनि अब नेपाली टेलिभिजनको यसै पनि हामी च्यालेन्ज फेस गरिरहेछौँ कि नेपाली टेलिभिजन च्यानलहरूको चाहिँ अलिकति भ्युवर्स जुन रूपमा बढ्नुपर्ने बढिरहेको छैन, कम्पिट गर्न सकिरहेको छैन विदेशी च्यानलहरूसँग भन्ने कुराहरू छ। झन् अब भोलि क्लिन फिड आयो भने त झन् कन्टेन्ट मात्रै आउने भयो भने भ्युवर्सको लागि चाहिँ झन् राम्रो रमाइलो हुने भयो। त्यो गर्दाखेरि उतातिर भ्युवर्स बढेर यतापट्टि नेपाली टेलिभिजन च्यानलहरूमा चाहिँ त्यो प्रब्लम हुन्छ कि भ्युवरसिपको भन्ने त्यो एउटा थ्रेट छ। तर सँगसँगै एउटा अपर्च्युनिटी के पनि छ भने नेपाली टेलिभिजन च्यानलहरूलाई क्लिन फिड लागू भएको खण्डमा इमिडिएट बजेट बढ्ने भयो अथवा रेभेन्यू बढ्ने भयो। रेभेन्यू बढिसकेको रेभेन्यूलाई अन्त कहीँ लगानी नगरिकन टेलिभिजन च्यानलले आफ्नै प्रोग्राम, आफ्नो ह्युमन रिसोर्स अथवा चाहिँ भनौँ न आफूसँग रिलेटेड मिडियासँग रिलेटेड डिफ्रेन्ट चाहिँ डिपार्टमेन्ट सेक्टरहरूमा मात्रै इन्भेस्ट गर्न सक्यो र गर्यो भने यसको क्वालिटी बढ्ने भयो होइन, प्रोग्रामको क्वालिटी बढ्ने भयो, राम्रो राम्रो ह्युमन रिसोर्सलाई रिटेन गर्न सक्ने भयो, ट्र्याक गर्न सक्ने भयो। त्यो हुँदाखेरि त समग्र टेलिभिजनको भनौँ न राम्रो खाले प्रोग्राम यदि प्रस्तुत गर्न सक्यो भने भ्युवर्सले अभियसली माया गरिहाल्छ। फेरि सँगसँगै एउटा अपर्च्युनिटी पनि आउँछ फेरि नेपाली टेलिभिजन च्यानललाई।
हजुर। फेरि विज्ञापन त इन्फर्मेसन पनि हो होइन, इन्फर्मेसनको हिसाबले विज्ञापनको एउटा छुट्टै महत्त्व छ, एउटा प्रचार प्रसार मात्र नभइकन पनि।
हजुर,
अनि एउटा इन्टरनेसनल मल्टिनेसनल कम्पनी, मल्टिनेसनल प्रडक्टहरूको इन्फर्मेसनबाट त चुक्ने भयो नि होइन भ्युवर्सहरू।
एउटा तपाईँले त्यो पोइन्टबाट भन्ने हो भने तपाईँ एकदम राइट हुनुहुन्छ। जस्तो इन्फर्मेसनकै सोर्सको रूपमा लिन्छौँ हामी विज्ञापनलाई। विज्ञापन त्यत्तिकै वाहियात चिजहरू हुँदै होइन। हामीले पर्चेस डिसिसन गर्दाखेरि त्यसलाई चाहिँ मेजर इन्फर्मेसनको सोर्सको रूपमा लिएर कुनै पनि कस्टमरले चाहिँ त्यो अनुसार राइट डिसिसन लिन खोज्छ, ऱ्यासनल डिसिसन लिन खोज्छ। त्यो एउटा डिफ्रेन्ट टेलिभिजनबाट मल्टिनेसनल प्रडक्टहरू जुन भइरहेछ नि, त्यो चाहिँ अब के हुने भयो भन्दा त्यो इन्फर्मेसन चाहिँ हाम्रो नेपाली टेलिभिजनमा सर्ने भयो। यो होइन कि विज्ञापनै बन्द त हुँदैन होइन, मल्टिनेसनल प्रडक्ट पनि त मार्केटमा एभाइलेबल छ, उहाँहरूलाई पनि प्रमोसनको प्लेटफर्म चाहिन्छ, डिफ्रेन्ट मिडियाहरू चाहिन्छ भने अब स्विचिङ मात्रै हुने हो भने विदेशी टेलिभिजनबाट आइरहेको विज्ञापन चाहिँ त्यही विज्ञापन अब नेपाली टेलिभिजनबाट चाहिँ प्ले गर्नुपर्ने हुन्छ, एयर गर्नुपर्ने हुन्छ। त्यो एयर गर्दाखेरि नेपाली कस्टमरहरू अथवा नेपालको टेरिटोरीभित्र बस्ने चाहिँ कस्टमरहरू, भ्युवर्सहरूले अब नेपाली टेलिभिजनबाट त्यो इन्फर्मेसनको सोर्स पाउन सक्छ। त्यो इन्फर्मेसन सोर्स चाहिँ ब्यान्ड बन्द भएको चाहिँ होइन, हुँदैन, त्यो चाहिँ स्विच मात्रै भएको हुन्छ। र अर्को एउटा यो पनि छ, जस्तो क्लिन फिड दिँदाखेरि कन्टेन्ट त दिन्छ नै मल्टिनेसनल च्यानलले। अर्को एउटा सिस्टम के पनि हुनसक्छ भने क्युटोन, जस्तो अहिले हामी विदेशी च्यानल हेर्दाखेरि क्युटोन आइरहेको हुन्छ होइन, 2 मिनटको ब्रेक छ भने 2 मिनट आउँछ, त्यसपछि 1 मिनट 59 सेकेन्ड, 1 मिनट 58 सेकेन्ड हुँदै घट्दै घट्दै गइरहेको हुन्छ। यो टप चाहिँ राइट लेफ्ट साइडतिर टेलिभिजन स्क्रिनमा देख्न सकिन्छ, त्यो इन बिट्विन त्यो विज्ञापन आउँदाखेरि त्यो क्युटोन चाहिँ उहाँहरूले दिनुहुन्छ। त्यो क्युटोनमा लोकल यहाँको एड, यहाँको चाहिँ डिस्ट्रिब्युटरले, च्यानल डिस्ट्रिब्युटरले अथवा च्यानलको चाहिँ प्रोभाइडरहरूले त्यो क्युटोनमा प्लेसमेन्ट गर्नु पाउनुपर्छ भनेर पनि एउटा लबिङ भइरहेछ। फेरि यदि क्लिन फिड लागू गर्ने हो भने केबल डिस्ट्रिब्युटर र केबल प्रोभाइडरहरूले चाहिँ त्यो लबिङ पनि गरिरहनु भएको छ। अब त्यसमा विज्ञापन सङ्घले चाहिँ क्युटोन आउँदाखेरि यदि लोकल्ली सपोज
भने त्यो चाहिँ क्लिन फिड लागु हुनुभन्दा अघि चाहिँ यस्तो गर्ने भने कि अथवा भइसक्यो?
होइन क्लिन फिड लागू भइसकेपछि जस्तो विदेशी विज्ञापन त यसै पनि बन्द हुन्छ, क्युटोन आउँछ, क्युटोन आइसकेपछि ब्ल्याकमा त जाँदैन। 2 मिनट सपोज क्युटोन आयो फर इक्जाम्पल, त्यो पनि सिस्टम छ क्लिन फिडमा। 2 मिनट सपोज कमर्सियल टाइम भनेर चाहिँ उहाँहरूले छुट्याएको हुन्छ स्टेसनले, त्यो त यता पनि हुन्छ। त्यो भइसकेपछि त्यो थाहा हुन्छ कि 2 मिनटमा एउटा सिस्टम नेपालको केबल प्रोभाइडर अथवा डिस्ट्रिब्युटरहरूले सिस्टम डेभलप गर्नुपर्ने अथवा हायर गर्नु अथवा सरी इन्स्टल गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ थाहा भयो यति यति समय
त्यो इन्स्टल गर्दाखेरि लोकल एड इन्सर्ट गर्न सक्नुहुन्छ, प्रविधिले त्यो फेसिलिटी दिएको छ, त्यो उहाँहरूको लबिङ हो त्यो। तर हामी विज्ञापन सङ्घले चाहिँ के भनिरहेको छौँ भने त्यो गर्दाखेरि प्रब्लम के हुनसक्छ भने विज्ञापन चाहिँ जस्तो च्यानलमा लोकल विज्ञापन इन्सर्ट त हुन्छ, तर लोकल नेपाली टेलिभिजनहरूमा चाहिँ फेरि त्यसले एफेक्ट गर्छ फेरि, किनभने सबै केबल प्रोभाइडरकै त्यो चाहिँ एड जाने हुने भयो। भोलि त सबै केबल प्रोभाइडरहरू चाहिँ मिडिया जस्तो हुने भयो।
क्वालिटी मेन्टेन पनि नहुन सक्छ नि, क्वालिटी मेन्टेनको पनि कुरा होला नि होइन त्यसमा।
कति कुराहरू आउला, अझ त्यो त अझै सेकेन्डरी कुराहरू होला। त्यो गर्दाखेरि नेपाली टेलिभिजन र नेपाली एड इन्डस्ट्रीमा त्यति धेरै त्यसले चाहिँ बेनिफिट नदिन सक्छ भनेर विज्ञापन सङ्घले चाहिँ त्यो क्युटोनको सिस्टम एउटा हामी सकेसम्म राख्दैनौँ, कन्टेन्ट मात्रै हामी दिए भन्छौँ विदेशबाट विदेशी च्यानलहरूलाई, सकेसम्म गभर्मेन्टसँग त्यही लबिङ भइरहेको। अर्को भनेको कि यदि क्युटोन दिनै पर्ने कसैले बाध्यता गर्छ भने कुनै पिएसए टाइपको पब्लिक सर्भिस एनाउन्समेन्टहरू जुन गभर्मेन्टका अथवा चाहिँ अरू हुन्छ नि एकदम कति चाहिँ सोसियल वेलफेयरका, ह्युमन वेलफेयरका कुराहरूसँग रिलेटेड म्याटर जुन चाहिँ फ्रीमा एयर गर्ने अथवा एकदम लेस कस्टमा एयर गर्ने, त्यो क्युटोनलाई फिलअप गर्नको लागि फिलरको रूपमा त्यो दिन पनि सकिन्छ। त्यो गभर्मेन्टले चाह्यो भने जसोसुकै नियम पनि बनाउन सक्छ, उसको आफ्नो चाहिँ गार्जियनसिपको भूमिका रोल प्ले गर्न सक्छ।
हजुर
त्यो भएर एउटा पाटो त्यो पनि छ।
हजुर, सरकार कतिको पोजिटिभ छ? हुन त कमिटी गठन भएको छ भन्नुभएको छ, सञ्चार मन्त्रीज्यूले पनि धेरै पटक भन्नुभएको छ हामी यो छिटै नै लागू हुन्छ भनेर। यो धेरै अगाडिदेखि भनिदिइ पनि आएको छ, तपाईँहरूको माग पनि धेरै अगाडिदेखि छ, सरकार पनि हामी पोजिटिभ छौँ भन्ने त धेरै अगाडि छ। अब चाहिँ हुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
यस्तो छ जस्तो कि अस्ति भर्खर हाम्रो यही लास्ट सन्डे चाहिँ 16th AGM पनि भएको थियो विज्ञापन सङ्घको, 26th anniversary पनि सेम डेमा हामीले सेलिब्रेट पनि गऱ्यौँ। त्यहाँ हाम्रो आफ्नै तालुक मन्त्रालय सञ्चार मन्त्रालयका अहिलेको मन्त्री सञ्चार मन्त्री शेरधन राईज्यू पनि आउनुभएको थियो प्रमुख अतिथिको रूपमा, मुकेश सचिवज्यू आउनुभएको थियो डाक्टर सोमलाल सुवेदी विशिष्ट अतिथिको रूपमा, र सञ्चार सचिव दिनेश थपलिया सर चाहिँ कुनमिन जानुभएको कारणले गर्दाखेरि उहाँले टेलिफोनबाट मलाई चाहिँ सबै साथीहरूलाई चाहिँ यो विस गरिदिनुहोस् भन्दाखेरि क्लिन फिडकै कुरा गरेर जानुभएको थियो सञ्चार सचिव पनि, कि क्लिन फिड चाँडै लागु हुन्छ भने यो साथीहरूलाई सबैलाई चाहिँ भनेर भनिदिनुहोस् है मेरो तर्फबाट भनेर भन्नुभएको थियो।
हजुर हजुर
र अनि सञ्चार मन्त्रीज्यूले पनि हाम्रो प्रोग्राममा पनि चाँडै नै यो नयाँ आर्थिक वर्षमा चाहिँ बाट चाहिँ क्लिन फिड लागु गर्नको लागि सरकार प्रतिबद्ध छ, त्यही अनुसार अगाडि बढिरहेछ र विज्ञापन सङ्घ लामो समयदेखि जुन एडभोकेसी गरिरहेको छ त्यो चाँडै नै अब हामी लागू गर्छौँ, एडप्ट गर्छौँ भनेर चाहिँ पब्लिकली उहाँले एनाउन्स पनि गर्नुभएको छ। मुख्य सचिवजी पनि त्यही लाइनमा चाहिँ कुरा गर्नुभएको छ। त्यो कारणले गर्दा हामी ब्युरोक्राट्स प्लस इभन सञ्चार मन्त्रीसँगै कुरा गर्ने हो भने पनि नेपाल गभर्मेन्ट चाहिँ क्लिन फिड लागू गर्नको लागि एकदम सिरियसली अगाडि बढिरहनु भएको छ र नयाँ आर्थिक वर्षबाट चाहिँ चाँडोभन्दा चाँडो नयाँ आर्थिक वर्ष लागिसकेपछि क्लिन फिड लागू गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, आशावादी पनि छौँ विज्ञापन सङ्घ।
हजुर, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद अवश्य, र एन्टायर इमेज च्यानल परिवारलाई पनि धेरै धेरै धन्यवाद। विज्ञापन सङ्घबाट यो क्लिन फिड लगायत अरू कति कुराहरूमा चाहिँ कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद।
अब साताभरका अन्य प्रमुख आर्थिक सामग्रीहरू।
संसदको अर्थ समितिका सभापति प्रकाश ज्वालाले समितिबाट पारित बैंक तथा वित्तीय संस्था सम्बन्धी कानूनमा संशोधन र एकीकरण गर्न बनेको विधेयक 2072 बाफिया पुनः संशोधन गर्न सकिने बताउनु भएको छ। नेपाल आर्थिक संघ र South Asia Watch on Trade Economics and Environment सावतीले बुधबार राजधानीमा गरेको बाफिया सम्बन्धी छलफलमा ज्वालाले विधेयक संसदमा पेश भइसकेको र आवश्यक परेमा संसदले विषय किटान गरेर पुनः समितिमा पठाउन सक्ने र संशोधन गर्न सकिने बताउनुभयो। समितिले बनाएको उपसमितिमा बैंकका अध्यक्ष रहेका सांसद राखिएको विषयमा उहाँले बैंक सम्बन्धी कानून जानेका व्यक्ति राख्नुपर्ने भएकोले त्यस्तो हुन गएको बताउनुभयो।
अनि 3 वर्ष 5 वर्ष भनेर राख्दाखेरि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने त्यो राम्रो त होइन होला, तर नेगोसिएसन पनि गर्नु पर्दो रहेछ। अनि एउटा चाहिँ मिटिङ पोइन्ट चाहिँ 7 वर्ष गरौँ भन्ने टुङ्गोमा उपसमिति पुगेछ। त्यसमा चाहिँ राष्ट्र ब्याङ्क पनि सहमत भयो, 10 वर्ष प्रस्ताव ल्याउने सरकार पनि सहमत भयो, राष्ट्र ब्याङ्क पनि सहमत भयो, अनि त्यसपछि कानुन मन्त्रालय पनि सहमत भयो, उपसमिति पनि सहमत भएर त्यो टुङ्गोमा पुगेका हौँ। अब त्यसमा कुनै खास हिडन इन्ट्रेस्ट कसैको छ त्यस्तो मलाई लाग्दैन कि अब यो अलि बेठिकै हो भन्ने सबैतिर लाग्छ भने फेरि पनि छलफल गर्न सकिन्छ। अहिले चाहिँ विधेयक पास भइसकेको छैन, यो अहिले एउटा चाहिँ अलिक बहसको विषय हो। यसको सबै पक्ष ध्यानमा राखेर हामीले चाहिँ सुझाव दिन सक्छौँ।
नेपाल बैंकर्स संघका अध्यक्ष उपेन्द्र पौड्यालले नेपाल राष्ट्र बैंकलाई केन्द्रीय बैंकको रूपमा सशक्त बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले सञ्चालकहरूको विषयमा भने निजी स्वार्थ बाझिन नहुने बताउनुभयो। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर विजयनाथ भट्टराईले अन्य संस्थागत संरचनामा निजी स्वार्थ बाझिएको अवस्थामा सञ्चालकमा बस्न नपाउने व्यवस्था रहेकोमा केन्द्रीय बैंकको विधेयकमा यस्तो नहुनु हास्यास्पद रहेको बताउनुभयो। सहभागीहरूले सांसद पद धारण गरेकाहरू सञ्चालक रहन पाउने जस्ता नियमले वित्तीय सुशासनमा संकट आउने भन्दै चिन्ता व्यक्त गरेका थिए। कार्यक्रममा सावतीका अध्यक्ष डाक्टर पोषराज पाण्डेले यस सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
संसदको अर्थ समितिबाट पारित बाफियामा राखिएका केही व्यवस्थाले बैंक तथा वित्तीय संस्थाको संस्थागत सुशासन कमजोर हुन सक्नेतर्फ सरकारवालाहरूले सचेत गराएका छन्। समितिबाट पारित बैंक तथा वित्तीय संस्था सम्बन्धी कानूनमा संशोधन र एकीकरण गर्न बनेको विधेयक 2072 बाफियामा बैंक तथा वित्तीय संस्थाका अध्यक्ष, सञ्चालक समेत रहेका सांसद हाबी हुँदा सोही अनुसार संसदबाट पारित भए त्यसले वित्तीय क्षेत्रमा समस्या ल्याउन सक्ने उनीहरूको भनाइ छ। नियमनकारी निकाय नेपाल राष्ट्र बैंकको सुझाव नसमेटी समितिबाट बाफिया पारित भएको थियो। नेपाल वित्तीय संस्था कर्मचारी संघले बुधबार राजधानीमा गरेको कार्यक्रममा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर तिलक रावलले राष्ट्र बैंकलाई स्वायत्त एवं बलियो संस्थाको रूपमा राख्नुपर्नेमा जोड दिनुभयो। उहाँले बाफियामा राखिएका प्रावधानले नियमनकारी निकाय कमजोर हुन सक्ने र त्यस्तो भए वित्तीय संस्था धराशयी हुने, त्यसले कसैलाई पनि हित नहुने बताउनुभयो। नियमनकारी निकायलाई कमजोर पार्ने प्रयत्न भए सबैले प्रतिकार गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो। संस्थागत सुशासन र बाफियामा भएको संशोधन सम्बन्धी कार्यपत्र प्रस्तुत गर्दै राष्ट्रिय वाणिज्य बैंकका अध्यक्ष रविन्द्र प्रसाद पाण्डेले एउटै व्यक्ति सञ्चालक समितिको अध्यक्ष एवं सदस्यका रूपमा लामो समय रहन सक्ने व्यवस्थाले वित्तीय संस्थामा विकृति भित्रन सक्ने बताउनुभयो। मारुति सिमेन्टले विद्यालय स्तरका विद्यार्थी बीच चित्रकला प्रतियोगिता आयोजना गरेको छ। आर्ट इन the park नाम दिइएको चित्रकला प्रतियोगितामा काठमाडौँ उपत्यकाका 60वटा विद्यालयका 180 जना विद्यार्थी सहभागी थिए। 4 देखि 10 कक्षासम्मका विद्यार्थी बीच भएको चित्रकला प्रतियोगिताको विजेता विद्यार्थीहरूलाई सपिङ भाउचर, ब्रान्डेड घडी र अन्य विभिन्न आकर्षक पुरस्कार प्रदान गरेको कम्पनीले जनाएको छ। विद्यार्थीको हौसला बढाउन एवं प्रतिभा उजागर गराउने उद्देश्यले चित्रकला प्रतियोगिता आयोजना गरेको कम्पनीले जनाएको छ। हवस् त, आजलाई कार्यक्रम अर्थ र व्यापार यति नै। अर्को साता विविध सामग्री सहित पुनः उपस्थित हुने नै छौँ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।